हाम्रो क्राइस्ट टिभी।
दर्शक श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा। हामी रेडियो संस्करण अन्तर्गत धेरै कुराहरू सेयर गर्दछौँ, विभिन्न अनुभवहरू साटासाट गर्दछौँ। त्यही अनुरूप आज पनि केही कुराहरू सेयर गर्नको निम्ति यहाँहरूमाझ उपस्थित भएको छु। एक समयको कुरा हो, रातको बेला अन्धकार, यात्रुवाहक बस दौडिरहेको थियो अनि एकजना यात्रुले चाहिँ त्यसभित्र सोचिरहेको थियो, ओहो, यस्तो अन्धकारको बेला, यस्तो रातको समय बस पल्ट्यो भने के होला? त्यो मान्छेले सोचेको केही समयपछि साँच्चै नै बस गन्द्राङ गुन्द्रुङ भिरबाट खस्यो अनि त्यो मान्छे त्यो बसको झ्यालबाट पुत्तो चिट्टियो र तल खस्यो। गन्द्राङ गुन्द्रुङ खस्दै खस्दै बस चाहिँ खोलामा झऱ्यो र त्यो मान्छे चाहिँ भित्तामा धसारिँदै खस्दै उसले दुईटा हातले एउटा रुखको हाँगा समाउन पुग्यो। अन्धकारको समय छ, रातको बेला, ऊ त्यहाँ तुन्द्रुङ्ग झुन्डिरहेको छ। उसले विचार गरिरहेको छ, अब हात छोड्यो भने खोलामा खसेर मरिन्छ। त्यसैले उसले हात छोडेन। उसले रुखको हाँगा एकदम कष्ट गरेर समाइरह्यो समाइरह्यो। घन्टौँ बित्यो अनि बिस्तारै उज्यालो भयो। उज्यालो भयो र उसले मिरिमिरी उज्यालो भएपछि उसले आफ्नो तुन्द्रुङ्गो झुन्डिरहेको तल हेऱ्यो। खोला कता कति तल छ भनेर हेऱ्यो। तल हेरेपछि ऊ छक्क पर्यो। वास्तवमा ऊ झुन्डिरहेको थियो र उसको पैतालाभन्दा मुनि 4 इन्च मात्रै तल जमिन थियो ठुलो। खोला त अलि पर रहेछ। अनि उसले हात छोडेर जमिनमा बसेर टुक्रुक्क बसेर थकथकायो थकथकायो। ओहो, मैले यो जमिन यति तल छ भन्ने कुरो, नजिकै छ भन्ने कुरो थाहा पाएको भए मैले यतिका दुःख कष्ट भोग्नु पर्ने थिएन। दर्शक श्रोता, हामी पनि जीवनमा यस्तै गल्ती गरिरहेका हुन्छौँ। यस्तै अज्ञानताले गर्दाखेरि दुःख कष्ट पीडा भोगिरहेका हुन्छौँ। वास्तवमा हामीले के दुःख कष्ट पीडा भोग्नुपर्छ त? पवित्र बाइबलमा लेखिएको छ उत्पत्तिको पुस्तकमा कि परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। उहाँले आफ्नो सास फुकेर मानिसलाई जीवित तुल्याउनु भयो। उहाँले आफ्नै स्वरूपमा बनाएको मान्छेलाई उहाँले अवश्य पनि दुःख कष्ट दिनुहुन्न, कुनै पनि हालतमा दिनुहुन्न। तर के भयो त भन्दाखेरि मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण मान्छे पापमा फस्यो र त्यही कारण दुःख कष्टहरू जीवनमा आइरहेको छ। परमेश्वरमा जब हामीले जीवन अर्पण गर्दछौँ, सुम्पदछौँ, तब दुःख कष्टले हामीलाई छुन सक्दैन। त्यही गरेर परमेश्वरले मानिसलाई दुःख कष्ट पीडा पापबाट मुक्त गर्नको निम्ति योजना बनाउनु भयो कि उहाँ आफै स्वयं येशू ख्रीष्टको रूपमा यो धरतीमा आउनुभयो र उहाँले हामीले बगाउनु पर्ने रगतको सट्टा उहाँले आफ्नो रगत बगाउनु भयो। क्रुसमा टाँगेर उहाँ मर्नुभयो। उहाँको मृत्युसँगै हामीले हाम्रा पापहरूका सबै छोपिएका छन् र उहाँको बौरी उठाइसँगै हामीले नयाँ जीवन पाएका छौँ। यो कुरो हामीले बाइबलमा पढ्न पाउँछौँ, तर धेरै मानिसहरूले यो कुरो पत्याउँदैनन्, स्वीकार्दैनन्। यही अज्ञानताले गर्दा दुःख कष्ट पीडामा मान्छे अल्झिरहनु परेको छ। हामीमध्ये धेरैलाई यो कुरा स्वीकार्न मन लाग्दैन कि येशू ख्रीष्टमा नयाँ जीवन छ, येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरा हामी स्वीकार्दैनौँ। त्यसैले दुःख र कष्टमा हामी रुमल्लिरहेका हुन्छौँ। दर्शक श्रोताहरू, हामीमध्ये अझै पनि कतिपय मानिसले प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर स्वीकारेका छैनौँ, निश्चय नै छैनौँ। यसर्थ यो गल्ती हामीले सच्याउनु पर्दछ र परमेश्वर र मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले स्वीकार्नु पर्दछ र परमेश्वर र उहाँमा मुक्ति छ भन्ने कुरो हामीले स्वीकारिसकेपछि उहाँमा हामीले हाम्रो जीवन सुम्पनु पर्दछ। तब दुःख कष्ट भन्ने कुरो हाम्रो जीवनबाट दूर भएर जानेछ। जसरी त्यो रुखको हाँगा समातेर तुन्द्रुङ्ग झुन्डिरहेको मान्छेले अज्ञानतापूर्वक झुन्डिरहनु पर्यो, दुःख भोग्नु पर्यो। त्यसै गरी हामीले पनि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र परमेश्वर भनेर विश्वास गर्न सकेनौँ भने आजीवन दुःख कष्टमा अल्झिरहनु पर्नेछ र मृत्युपछि पनि हाम्रो जीवन नरकमा गएर सड्नेछ। यसर्थ दर्शक श्रोताहरू, हामीमध्ये कोही अझै पनि प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्न हिचकिचाइरहेका छौँ भने कृपया नहिचकिचाउनुहोस्। आजै अहिले यो निर्णय गर्नुहोस् कि प्रभु येशू ख्रीष्ट परमेश्वर र मुक्तिदाता हुनुहुन्छ, प्रभुलाई म ग्रहण गर्छु भनेर स्वीकार्नुहोस्। यसको लागि तपाईँलाई चाहिने सहायता हामी उपलब्ध गराउँछौँ। हामीलाई सम्पर्क राख्नुहोस्। हामी तपाईँको सहायताको निम्ति सदा तयार छौँ। यति भन्दै आजलाई यहाँहरूबाट बिदा चाहन्छु। म गाब्रिएल एनके श्रेष्ठ फेरि नयाँ विषय लिएर यहाँहरूमाझ उपस्थित हुने प्रतिज्ञा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।
हाम्रो क्राइस्ट टिभी।